मेरो नाम चाहिँ देवबहादुर खड्का हो। म इटहरीबाट आएको हुँ। मेरो बुवा चाहिँ 89 वर्षको हुनुहुन्छ। उहाँलाई घाँटीको या पेटको समस्या पर्यो, निल्न नसक्ने हुनुभयो। अनि त्यही कारण ल्याएर यहाँ उपचार गर्ने क्रममा खुसबु प्रिया डाक्टर साहबले अथाक प्रयासको साथ इन्डोस्कोपी गरेर 3 घन्टा लगाएर मेरो बुवालाई बचाइदिनु भयो। भित्रबाट कुनै केही अड्किएको रहेछ, अनि त्यो अड्किएको चिजलाई निकालिदिनु भयो र जीवनदान दिनुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छु।
89 वर्षको बुवा जो चाहिँ 10-15 दिनदेखि केही खाना खाने अवस्था पनि थिएन भने पानी पनि ननिल्ने कन्डिसन उहाँको थियो र एकदमै सिरियस कन्डिसनमा उहाँलाई चाहिँ नोबेल मेडिकल कलेजको ग्यास्ट्रोएन्टरोलोजी डिपार्टमेन्टमा लिएर आएको थियो। र हामीले चाहिँ हिस्ट्री सोद्धाखेरि चाहिँ बुवाले 10-15 दिनदेखि केही खान सक्नुभएको छैन र कुनै खानेकुरा अड्केको कन्डिसन छ कि भन्ने कुरा शङ्का चाहिँ बिरामी पक्षहरूले हामीले त्यो कुरा उहाँहरूले भन्नुभयो। त्यस पछाडि हामीले चाहिँ इन्डोस्कोपी गर्दाखेरि उहाँको चाहिँ इन्डोस्कोपी गर्दा खानाको नलीमा एउटा मासुको टुक्रा अड्केको भेटियो र हामीले चाहिँ त्यो इन्डोस्कोपीकै माध्यमबाट एक्सेसरिजहरू युज गरेर हामीले चाहिँ त्यो मासु हामीले चाहिँ झिके र त्यो मासु 10-15 दिनसम्म त्यहीँ फसेको कारणले त्यो एकदमै कुहिएको कन्डिसनमा थियो भने एउटा हड्डीको टुक्रा पनि त्यहीँ रहेको थियो र त्यो पनि हामीले चाहिँ इन्डोस्कोपीकै माध्यमबाट हामीले त्यो टुक्रालाई पनि निकाले र त्यो हामीले इन्डोस्कोपीको माध्यमबाट हामीले निकालिसके पछाडि बुवा चाहिँ अहिले एकदमै सहज तरिकाले उहाँले चाहिँ खाना पनि खान सक्नुभएको छ, पानी पनि निल्न सक्नुभएको छ। र हामीले चाहिँ यो इन्डोस्कोपी माध्यमबाट कुनै पनि फरेन बडी जुन चाहिँ खानाको नलीमा कहिलेकाहीँ एक्सिडेन्टली अड्किन सक्छ त्यो चाहिँ एकदमै सहज तरिकाले हामीले चाहिँ निकाल्न मिल्छ।